यो विश्राम पश्चात फेरि पनि स्वागत छ दर्शक वृन्द। यतिखेर तपाईँ महासङ्ग्राम जनप्रतिनिधिको इलेक्सन एक्सप्रेसमा हुनुहुन्छ र हामीसँग नेपाली कङ्ग्रेसका नेता मनमोहन भट्टराई हुनुहुन्छ। भट्टराईजी, फेरि पनि स्वागत छ यहाँलाई।
हजुर,
अघि हामी संशोधन र मधेसको कुरा गरिरहेका थियौँ, एउटा प्रश्न त्यो लिन्छु, त्यसपछि म अन्य विषयमा जानेछु। जस्तो यो निर्वाचन अगाडि संविधान संशोधन हुन नसक्ने कुरा करिब करिब प्रष्ट भयो, गणितको हिसाबले पनि समयको हिसाबले पनि, र त्योसँगै स्थानीय तहको सङ्ख्या पनि थपिन्न भन्ने कुरा न्यायालयको पछिल्लो आइरहेको अन्तरिम आदेशले पनि त्यो देखाइराखेको छ।
न्यायालयले
आज व्यवस्थापिका संसदमा मधेस केन्द्रित दलहरूलाई निर्वाचनमा जान सहज हुने गरी निर्वाचन ऐनको संशोधन गरियो। त्यो चाहिँ पर्याप्त कति हुन्छ भोलिको दिनबाट देखिन्छ।
देखिन्छ देखिन्छ।
यहाँनिर मैले जोड्न खोजेको यो संविधान संशोधनको कुरा, मुद्दा र आन्दोलनरत मधेसी दलहरूको राजनीतिक अवतरण अब यो निर्वाचन अगाडि सम्भव नभए पनि यसको पछाडि कति समय अथवा कसरी हुनुपर्छ?
निर्वाचन अगाडि पनि केही अभ्यास त अवश्य पनि हुन्छन् होइन। मैले त अघि नै पनि जोड दिएर भने तपाईँलाई, निर्वाचनमा उहाँहरूले पार्टिसिपेट गर्नुभयो भने एउटा प्रोसेसको सुरुवात हुन्छ होइन, एउटा।
अनि मैले जान्न खोजेको उहाँहरूको राजनीतिक अवतरण सधैँभरि मधेसले केही पाएन, मधेसलाई सधैँभरि उपेक्षा गरियो, मधेसप्रतिको एउटा राष्ट्रिय राजनीतिक दृष्टिकोण नै भएन भन्ने खालको र मधेसमा सधैँभरि आन्दोलन गरिरहने,
अब यो होइन, त्यो त सङ्घीय निर्वाचनले धेरै कुराहरू अझ प्रष्ट गर्छ होइन। यो दोस्रो चरणको निर्वाचन एउटा भयो, त्यसपछि सङ्घीय निर्वाचनले जब उहाँहरूलाई अधिकार सम्पन्न तुल्याउँछ नि, जे जति अधिकार संविधानले व्यवस्था गरेको छ, अहिलेको संविधानले व्यवस्था गरेको छ, त्यसलाई उपयोग गर्नु नै अवतरणको एउटा खुड्किलो चाहिँ नि। अब यो निर्वाचन एउटा खुड्किलो हो भने अर्को महत्त्वपूर्ण खुड्किलो चाहिँ त्यो हुन्छ। त्यसपछि सङ्घीय निर्वाचन, प्रादेशिक निर्वाचन पछि सङ्घीय निर्वाचन, त्यसपछि चाहिँ त अनि संवैधानिक बाटोबाट आउँछ यी सबै विषयहरू जो आउँछन्, यी संसदमा आउँछन्, संवैधानिक बाटोमा आउँछन्, आन्दोलनको बाटो चाहिँ नि हराउँछ र त्यसैलाई नै तपाईँले अवतरणको रूपमा लिन सक्नुहुन्छ। म त्यो डिस्कन्टेन्ट्स त्यो अलिअलि चाहिँ नि हामीलाई भयो, हामीलाई पुग्यो, हामीलाई पुगेन भन्ने कुरो त रहिरहन्छ नि। भारतको 70 वर्षको डेमोक्रेसीको इतिहासमा पनि अझै मिजोरममा समस्याहरू देख्नुहुन्छ, कश्मीरमा समस्या देख्नुहुन्छ, असममा समस्या देख्नुहुन्छ, नागाल्यान्डमा समस्या देख्नुहुन्छ। यी समस्याहरू त भइरहन्छन्। त्यही गोर्खाल्यान्डमा समस्या छ होइन। त्यस कारणले त्यो समस्या मुखरित कहाँबाट हुन्छ त भनेर भन्दाखेरि आन्दोलनको बाटो नभएर त्यो संसदबाट मुखरित हुने र त्यही नै अवतरण हो भन्ने ठान्दछु म चाहिँ।
तर त्यसलाई चाहिँ उहाँहरूले भरपर्दो एउटा चाहिँ माध्यमका रूपमा चाहिँ ग्रहण गर्न सक्नु भएन।
होइन, उहाँहरूलाई पनि के लागेको छ भने मैले अघि नै एउटा कुरो
के छ भने जस्तो अघिको शब्दको लेनदेनको प्रयोग गरियो नि, यद्यपि यो शब्द लेनदेन प्रयोग गर्न कति सुहाउँछ, मिल्छ मिल्दैन, एक थरी एउटा प्रवृत्ति देखिएको छ नि तराईमा, मधेसमा अलि एक्सट्रिमिस्ट मुभमेन्ट पनि चलिरहेको छ होइन।
त्यो पहिले पनि थियो होइन।
त्यसलाई चाहिँ मलजल हुने चाहिँ काम
मलाई त हेर्नुहोस्, पहिले पनि राजदेव गोइतहरूको मुभमेन्ट पनि थियो, ज्वाला सिंहहरूको मुभमेन्ट पनि थियो, नाना किसिमका कोब्रादेखि लिएर टाइगरदेखि लिएर लिट्टेदेखि लिएर के के यी नाना किसिमका मुभमेन्ट थिए। यी चाहिँ नि यतिकै फिजल आउट गर्छन्। हेर्नुहोस्, मैले यिनीहरूलाई चाहिँ त्यति गम्भीरताका साथ लिएको छैन। यो के अहिले एउटा नयाँ ट्रेन्ड, हरेक पटक एउटा एउटा नयाँ ट्रेन्ड हुँदैछ। जस्तो 80को दशक भनौँ न हामी, 80को दशकको उत्तरार्धदेखि लिएर 90को दशकसम्म विश्वमा विश्वव्यापी रूपमा तपाईँको लोकतन्त्रको ट्रेन्ड आयो। विश्वव्यापी नै त्यसले आयो। कतिपय देशहरूले आफ्नो अस्तित्व गुमाए, कतिपय देशहरू नयाँ अस्तित्वमा आयो नि त होइन। सोभियत युनियन टुक्रेपछि फेरि आयो, आफ्ना देशहरू आफ्नो कजाकस्तान, उज्बेकिस्तान होला, लातविया होला होइन, युक्रेन होला, आफ्नो पोजिसनमा फेरि आयो। त्यो एउटा त्यो फेज पनि सक्यो। त्यसपछि राइटिस्टहरूको, दक्षिणपन्थीहरूको फेज आयो, त्यो सक्यो। फेरि एकपल्ट सोसलिस्टहरूले सारा युरोप चाहिँ नि खाए। सोसलिस्टहरू मतलब युरोपमा चाहिँ सोसलिजमले ठुलो विजय हासिल गर्यो। अहिले त्यो सकेर अहिले रैथाने राष्ट्रवादको फेज आइरहेको छ। हेर्नुहोस्, तपाईँ फ्रान्सको इलेक्सनलाई हेर्नुभयो भने तपाईँले देख्नुहुन्छ अहिले बेलायतमा इलेक्सन हुँदैछ, त्यसै गरिकन अमेरिकाको इलेक्सनमा तपाईँ देख्नुहुन्छ। यो चाहिँ नि एउटा रैथाने राष्ट्रवाद हो। त्यस कारणले अब यो रैथाने राष्ट्रवाद, त्यो त रैथाने त मधेस पनि हो नि त। मधेसका मान्छे चाहिँ रैथाने होइन नि, पहाडका मात्रै हो नि, हिमालका मात्रै हो नि त भन्नु पाउनुहुन्न नि तपाईँले। त्यस कारणले त्यो रैथाने राष्ट्रवादले
ठ्याक्कै यहीँनिर होइन, तपाईँले भनेको जस्तो राष्ट्रवादी अथवा राष्ट्रियताको विषयमा अलिकति फरक किसिमले व्याख्या र यसको चाहिँ बहस भएको छ। तपाईँहरूसँगै रहनुभएका शालीन शान्त स्वभावका महन्त ठाकुर बोलिरहनु भएको छ है पछिल्लो समय कि नदीलाई थुन्ने काम गरियो भने, रोक्ने काम गरियो भने यसले आफ्नो गति लिन्छ, आफ्नो बाटो लिन्छ। त्यो भनेको तपाईँले बुझ्नुहुन्छ, मैले व्याख्या गरिरहनु परेन।
परेन, त्यो कसरी व्याख्या
यदि मधेसलाई अहिले पनि राष्ट्रियताको, राष्ट्रिय उहाँहरूमा भएको राष्ट्रवादी सोचप्रति शङ्का पनि गरिरहने र यो संविधान कार्यान्वयन गर्ने मूल स्पिडमा हामीले ल्याउन सकेनौँ भने उहाँले गरिरहेको सङ्केतले मलजल पाउँछ कि पाउँदैन?
होइन, उहाँको भनाइ होइन पाउँदैन, त्यसले
व्यक्तिगत रूपमा महन्त ठाकुरले गर्नुहुन्छ हुन्न भन्ने भन्दा पनि त्यस्ता प्रवृत्तिहरू
भन्दा त्यसले मलजल पाउँ हो, मैले भन्न खोजेको त्यही नै हो। त्यसले मलजल यस कारणले पाउन सक्दैन कि त्यो सोच आम मान्छेको, आम मधेसको नागरिकको त्यो सोच होइन। त्यसलाई उहाँ रिप्रेजेन्ट गर्नुहुन्न, त्यसको प्रतिनिधित्व त्यो सोचले गर्दैन। त्यो थुनिन्छ, फुट्छ होइन, त्यसपछि चाहिँ फ्लड गेट ओपन हुन्छ। यी सबै कुराहरूले त्यो पकड जमाउन सकेका छैन। त्यही जमाउन नसकेका कारणले उहाँहरू लोकल इलेक्सनबाट भाग्ने प्रयत्न गरिरहनु भएको छ। अझ मलाई कठोर भएर भन्नु दिनुहुन्छ भने होइन, लोकल इलेक्सनमा हाम्रो पर्फर्मेन्स हाम्रो, किनभने एकपटक उहाँहरू त्यसो संसदको इलेक्सन गरौँ त भन्नमा त आउनु भएको हो नि त, पहिले संसदको गरौँ अनि लोकल गरौँला भनेर। त्यो किन भन्नुभयो त? तपाईँले एक एक स्टेटमेन्ट उहाँहरूको के लाउनुभयो होइन, त्यो भन्नुभएको छ किनभने उहाँको आन्दोलनले नेतृत्व प्रड्युस गर्यो।
त्यो त भनिरहनु भएको छ, गलत भयो यो भनेर अहिले पनि भनिरहनु भएको छ।
मैले अघि नै भने नि
प्रदेशले स्थानीय तहको निर्वाचन गर्नुपर्ने भन्ने उहाँहरूको तर्क अहिले पनि छ।
होइन, त्यो प्रदेशले त्यो गर्नुपर्छ भन्ने त त्यो फेरि त्यो आफ्नो कुरोलाई घुमाएर गरेको, किनभने गाउँको लेभलमा हाम्रो मान्छे छैनन्, हामी चाहिँ जब पावरमा जान्छौँ हामी मान्छेहरू क्रिएट गर्छौँ भनेको हो। र केही हदसम्म जसरी तपाईँ पहिलो मधेस आन्दोलनपछि मधेस केन्द्रित दलहरूको निर्माण भयो, त्यस बेला हेर्नुहोस् त कति जबरजस्त किसिमले उनीहरूलाई पार्लियामेन्टमा उनीहरूको उपस्थिति थियो र उहाँहरू अहिले पनि आन्दोलनको बलमा त्यो उपस्थिति पार्लियामेन्टमा हुन्छ। त्यो भइसकेपछि स्वाभाविक रूपमा अहिलेको यो इन्फेन्ट डेमोक्रेसीमा चाहिँ नि लु यो पो शक्ति रहेछ त भनेर भर फेरि त्यता जाने ऊ पनि आउँछ। जस्तो अघि नै तपाईँले भन्नुभयो नि त होइन, तँलाई यो बनाइदिन्छु, तँलाई यो बनाइदिन्छु, तँलाई यो बनाइदिन्छु भन्ने कारणले पनि शेरबहादुरजीको पक्षमा त्यत्रो मत आएको होला भन्ने जुन संशय तपाईँले व्यक्त गर्नुभयो, त्यो त भोलि मधेसले पनि त त्यसको एडभान्टेज त लिन सक्ने भयो नि त। संसदीय निर्वाचनमा त नेता त छन् नि, नेताको अभाव छैन नि मधेसमा, तर नेतामा पनि उत्तराधिकारी नेता देख्नु भएको छ। महन्त ठाकुरजीको नाम लिनुभयो तपाईँले, महन्त ठाकुरजीको उत्तराधिकारी को, महेन्द्र रायको उत्तराधिकारी को होइन, उपेन्द्रजीकै सेकेन्ड म्यान को भन्नुहोस् न। त्यो थपनाको नाम लिएर भएन नि, तपाईँ देख्नुहुन्छ त्यस्तो जबरजस्त किसिमले। त्यसमाथि थर्ड फोर्थ पुस्तामा को छ भनेर तपाईँ भन्न सक्नुहुन्छ? त्यो त एउटा देखिन्छ नि त। विद्यार्थीमा सङ्गठन देख्नु भएको छ, तरुणमा सङ्गठन देख्नु भएको छ होइन, महिला सङ्गठनहरू, मतलब त्यो जबरजस्त किसिमले अगाडि आएको छ, अरू जस्तो अर्गनाइज पार्टीहरू जस्तो हो।
भ्रातृ सङ्गठनहरू थुप्रै हुन छन्।
त्यो नभएका कारणले गर्दाखेरि अहिले उहाँहरू धेरै उच्छृङ्खल भएर अगाडि आउनुहुन्न र चाहिँ नि शान्त शालीन किसिमले निर्वाचनलाई उपयोग गर्नुहुन्छ भन्ने मेरो विश्वास बोल्या है। र तार्किक कुरो पनि त्यही नै हुन जान्छ।
यो सबै चाहिँ यो जुन परिदृश्यहरूको मूल चाहिँ जड सङ्घीयता कार्यान्वयन नै हो है।
सङ्घीयतालाई त स्वीकार गरियो नि, अलिकति असिलो असिलो मानी मानिकन पनि मान्छेले स्वीकार गरे। अब सङ्घीयतालाई अस्वीकृतिको स्वर सङ्घीयतामा अब आउन सक्दैन, त्यो स्वीकार गरियो।
होइन, मैले फर्कने कुरा गरे होइन, यसको कार्यान्वयन र यसको व्यवस्थापकीय पाटोको कुरा गरिरहेको।
हजुर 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 हजुर, होइन, त्यो त सङ्घीयता नै हो। सङ्घीयतामा गइसकेपछि धेरै कुरा हजुर होइन, त्यो त सङ्घीयतामा गइसकेपछि त्यो रियलाइजेसन हुन्छ कि जस्तो अहिले नै भन्नुहोस् न, कतिपय मान्छेहरूको बजेटलाई लिएर टिप्पणी गर्दाखेरि स्थानीय तहमा बजेट कम छुट्याइयो आदि इत्यादि भन्यो होइन।
अहिले हामीले जे बहस गरिराखेका छौँ नि होइन, मधेसले के पाउने, पहाडले के पाउने, लिम्बुवानले के पाउने भन्ने कुराको हामीले
स्थानीय तहमा तपाईँको प्रशासकीय संयन्त्र नै बनेको छैन, कसरी खर्च गर्ने भने त्यहाँ योजनाविद पनि छैनन्, त्यहाँ सबै इन्जिनियरले चुनाव जिते पनि होइनन्, कहाँ खर्च गर्ने उनीहरूको प्रायोरिटीमा पनि क्लियर छैन, बिचरा भर्खर त गएका छन्। त यो वर्ष त त्यो अलमलमै बित्छ र जुन बजेट छ त्यो पनि खर्च हुन्छ कि हुँदैन म भन्न सक्दिनँ। अब मनपरी किसिमले बजेट खर्च गरियो भने त त्यो अर्कै कुरा भयो, होइन, ढङ्गले त्यो गर्ने भने सकिँदैन। त्यस कारणले समय लाग्छ, समय त्यो म यसमा पनि त्यही देख्दछु। सङ्घीयतामा गइसकेपछि पनि एक दुई वर्ष तपाईँलाई अन्यलको अवस्था आउनु पनि सक्दछ है।
वा अहिले स्थानीय तहमा जुन निर्वाचन भयो, जहाँबाट जुन जुन प्रतिनिधिहरू निर्वाचित भए उनीहरूलाई करिब करिब यो पहिलो कार्यकाल त अलमलमै बित्छ। त्यसो भए
अलमलमै पहिलो कार्यकाल नभनौँ, एक वर्ष त पुरा अलमलमा बित्छ। हेर्नुहोस्, मैले भने नि जुन अहिले गभर्मेन्टले बजेटरी व्यवस्था गरेर छुट्याइदिएको छ त्यो पनि उहाँहरू खर्च गर्न सक्नुहुन्न। ल यति चाहिँ म भनिदिन्छु होइन।
अब कुनै कुनैले सक्लान्, कुनै कुनैले सक्लान्, महानगरपालिकाहरूले सक्लान्। अब गाउँपालिकाहरूको नयाँ सीमाङ्कन जुन किसिमले भएको छ त्यो चाहिँ म चाहिँ त्यो शैलीसित सक्लान् जस्तो लाग्दैन। त्यसै गरिकन सङ्घीयतामा प्रवेश गरिसकेपछि पनि 1-2 वर्ष त त्यो अन्यलमै जान्छ। वास्तवमा सङ्घ के हो भनेर बुझ्नै हाम्रो लागि त नितान्त नौलो प्रयोग हो नि सङ्घ भनेको। भारतमा पनि लुज किसिमको एउटा सङ्घ त थियो नि, राज्यहरू थिए, 560 राज्य।
हामी केन्द्रमा बहस गरिरहेछौँ नि, सिंहदरबारको शक्ति, सिंहदरबारको स्रोत साधनलाई हामी गाउँमा लैजाँदैछौँ, सिंहदरबार नै गाउँमा लैजाने चाहिँ यो निर्वाचन हो भनिरहेछौँ होइन।
अब सिंहदरबारको शक्ति के हो भन्ने नै गाउँलेलाई थाहा छैन, होइन? हो,
तर यसले कसरी फङ्सन गर्छ होइन, यसका चाहिँ विशेषताहरू के हुन्छन्, कसरी काम गर्ने हो भन्ने खालको अस्तिसम्म त अझ निर्वाचनकै सन्दर्भमा कुरा गर्दाखेरि यो हिजोको 20 वर्ष अगाडिको स्थानीय निकाय हो भनेर पनि भन्यौँ हामीले कहिलेसम्म होइन।
राइट राइट राइट, हो हो हो। र यसमा के सुधारको आवश्यकता छ? हो हो।
धेरै प्रतिनिधिहरूले 20 वर्ष निर्वाचन नभएका कारणले निर्वाचन गरे हो भन्ने पनि बहस भयो।
हुन पनि त गाउँ पञ्चायतलाई गाउँ विकास बनाइदिनु भयो, अरू केही चेन्ज गर्नुभयो तपाईँले? केही पनि सीमाङ्कन पनि चेन्ज गर्नु भएन, केही पनि चेन्ज गर्नु, नाम चेन्ज गरिदिनु भयो। गाउँ पञ्चायत थियो, गाउँ विकास भयो। अहिले गाउँ विकासहरू जोडेर गाउँपालिका भनेर भन्नुभएको छ, केही जोडेर गाउँपालिका भनेर भन्नुभएको छ। अब यो अन्यलबाट त मुक्त हुनु पर्यो नि त वास्तवमा हो। अनि त्यसपछि यसको प्र्याक्टिस गर्ने, यसलाई व्यवहारमा ल्याउने क्रममा ए के चाहिँ नि नपुग्छ, के बढी भयो, के गर्न सकिँदो रहेछ, म्यान पावरै हामीलाई के के चाहिन्छ भन्ने कुरो अहिले कसलाई थाहा छ? ओभरसियरले मात्रै काम चल्ने हो कि इन्जिनियरै चाहिन्छ कि इन्जिनियर पनि उपल्लो दर्जाको इन्जिनियर चाहिन्छ कि, यी सबै अन्यल त बाँकी नै छन् नि।
अब एउटा न्यायालयको प्रसङ्ग जोडिहालौँ, कार्यक्रमको अन्त्य अन्तमा छौँ हामी।
हजुर हजुर
न्यायालयको प्रसङ्ग अलि बढी विवादित बन्यो, अलि विवादित बनाइयो,
भन्यो,
बन्यो कि बनाइयो?
त्यो चाहिँ त्रुटि भएकै हो। मैले त्यसलाई चाहिँ नि त्रुटिमुक्त निर्णय हो भनेर भन्न सक्दिनँ।
यसमा बढी आलोचना तपाईँको पार्टीको भयो है,
मेरो पनि भयो, माओवादीको पनि भयो, सत्ताको भयो।
बढी चाहिँ काङ्ग्रेस, किनभने अब लोकतन्त्रको एउटा लामो इतिहास विरासत भएको पार्टी।
सत्तामा जुन दलहरू थिए उनीहरूको हो, त्यसमा क्वेसन छैन, त्यसमा क्वेसन छैन। त्यो कुरो म पनि स्वीकार गर्दछु। त्यो हामीले हतारमा लिएको र सोची सम्झिकन लिएको निर्णय नभएर हतारमा लिएको प्रतिक्रिया स्वरूप लिएको निर्णय जस्तो मलाई पनि लाग्दछ।
त्यसो भए त्यो सँगसँगै न्यायालयको सक्रियता पनि आलोचित बन्यो नि, त्यो हो कि होइन?
न्यायालयको सक्रियता अब यस्तो हुन्छ, हेर्नुहोस्, तपाईँले जुन दिन धर्मनिरपेक्ष भनेर देशलाई भन्नुभयो नि, तपाईँले याद गर्नुभएको छ, त्यही दिनदेखि विभिन्न धर्म र सम्प्रदायहरूको आफ्नो चहल पहल बढेर गएको छ। कति जोगी सन्यासीहरू चाहिँ भारतदेखि लिएर देशभरि संसारभरिबाट नेपालमा आउने र नेपालमा विभिन्न र पूजा आजा गाउँ घर आदि इत्यादिमा तपाईँ देख्नुहुन्छ। भने जस्तै तपाईँले जब प्रहार गर्नुभयो त्यसपछि उसको क्रियाशीलता, किनभने उसलाई पनि त आफ्नो रियल आफ्नो क्षेत्र त थाहा छैन, उसको जुरिस्डिक्सन के हो भन्ने कुरो, उसले जुरिस्डिक्सनबाट बाहिरै गयो भन्ने कुरो चाहिँ नि म चाहिँ त्यसरी भन्दिनँ। उसको जाने ठाउँ छ, म मान्दिनँ।
तपाईँ मान्नुहुन्न? तर कङ्ग्रेसकै धेरै नेताहरूले न्यायालयको सक्रियताप्रति
त्यो त त्यो वैचारिक स्वतन्त्रता त म पनि सुरक्षित राख्दछु नि। त्यो चाहिँ नि अरूहरूले भन्नुभयो होला, लाग्दो होला, साथीहरूलाई लाग्दो होला।
खास गरी आइजिबी प्रकरणमा अलिक बढी बढालियो होइन?
आइजिपी प्रकरणमा अलि बढी नै भयो जस्तो लाग्दछ। तर अब अहिले नयाँ नयाँ रहस्यहरू जसरी उद्घाटित हुँदै आउँदैछन् त्यो हुनुपर्ने थियो कि जस्तो पनि लाग्छ। कता कता कति सत्य हो कति असत्य हो, तर सुरुवात त त्यहीँबाट भयो नि त।
संसदको क्षेत्राधिकार र सरकारकै क्षेत्राधिकार बीचमा पनि न्यायालयले खेल्यो।
होइन, क्वेसन त क्षेत्राधिकार भन्दा पनि वास्तवमा कसैको हकमाथि हस्तक्षेप भएको हो कि होइन भन्ने कुरो हो नि त। तपाईँको हकमाथि हस्तक्षेप त संसद त के, त्यो संसदभन्दा उपल्लो पनि कुनै निकाय छ भने हुन सक्दैन, त्यो भगवान पनि अधिनायक त हुन सक्दैन नि। तपाईँको बेसिक तपाईँलाई जिम्मेवारी जे दिएको छ, जे कर्तव्य हो तपाईँको, जे नियति हो, उसले तोकिदिएर पठाएको, त्यसैमाथि फेरि उसैले हमला गर्न थाल्यो भने त कोही पनि अधिनायक बने
मैले फेरि जोडिरहेको र गरिरहेको शङ्का के भने पहिलो कार्यकाल होइन तपाईँका पार्टी सभापतिको प्रधानमन्त्री, पहिलो अनुभव पनि होइन, चौथो पटकको अनुभव हो यो, मतलब चौथो पटकको जिम्मेवारी हो।
होइन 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 हो।
कतिपयले यसलाई विगत सुधार्ने, आफ्नो छवि सुधार्ने र साँच्चै नै यो सङ्क्रमण काललाई अन्त्य गर्ने एउटा अवसर प्राप्त गरेको भनेर व्याख्या गरेका छन्।
तर राजनीतिक पृष्ठभूमि, एकातिर न्यायालयसँगको एउटा बढेको चिसोपन, मधेसको मुद्दा, यी सबैले जोड्दाखेरि
अब यस्तो छ, हेर्नुहोस्, अहिले पनि जसरी विभिन्न पार्टीहरू मिलेर हामी एउटा गठबन्धनको सरकार निर्माण गरेका छौँ नि, त्यो सबैको ती पनि त मतान्तर त हुन सक्छ नि। त्यस कारण अब सबैको नै एउटै राय हुन्छ म भन्दिनँ। त्यस कारणले चाहिँ नि अब एउटा प्लस पोइन्ट भन्नुहोस् अथवा चाहिँ नि एउटा सकारात्मक पक्ष अहिलेको वर्तमान प्रधानमन्त्रीजी, निर्वाचित प्रधानमन्त्री के छ भने कोलिसन गभर्मेन्ट चलाउनमा चाहिँ नि उहाँ खपिस हुनुहुन्छ।
कसलाई के दिएर हुन्छ त्यो।
होइन, त्यो तपाईँले जुन भाषा प्रयोग गर्नुहोस् होइन, तर उहाँले पहिले पनि चलाउनु भएको हो। उहाँले कोलिसनमा चाहिँ नि आँच आउन दिनु हुँदैन। त्यस कारण कोलिसनमा आएका विवादहरू, यदि कोलिसनमा विवाद आइ नै हाल्यो भने चाहिँ नि त्यसलाई समाधान गर्नलाई उहाँले त्यो आफ्नो लचिलोपन उहाँले देखाउनुहुन्छ। त्यस कारणले चाहिँ मलाई धेरै ठुलो एक्सिडेन्ट भइहाल्ला भन्ने म चाहिँ सोच्दिनँ, हुँदैन पनि। र अब गर्दै जाँदा सिक्दै जाने कुरा पनि हो र धेरै पाठहरू सिकिएको पनि छ। यो घटनाक्रम
विगतका एक दुईवटा दुर्घटनाका दृष्टान्तहरूले गर्दाखेरि उहाँप्रति गरिने शङ्कालाई कति तपाईँ
गर्दाखेरि सिकेका पनि छ। होइन, उहाँले पनि त त्यसबाट केही न केही त सिक्नुभयो होला नि, त्यसो त भन्नु हुँदैन। मलाई लाग्दैन, म त्यति शङ्काको घेराभित्र उहाँलाई राख्दिनँ। र यो के उचित थियो के अनुचित थियो भन्ने कुरो त्यो त आफ्टर थट पनि हुन्छ नि मान्छेको, जसको पनि हुन्छ। तपाईँ मैले त्यो बोलिसकेपछि जहिले पनि मान्छे के भन्छ भने म तपाईँसित एउटा किसिमले कुरो गर्छु भनेर आउँछु, तपाईँ एक किसिमको प्रश्न गर्नुहुन्छ, म त्यही किसिमको जवाफ दिन्छु। अनि म अहिले फर्किने बेलामा चाहिँ नि त्यो प्रश्नमा त मैले यसरी भन्नु पर्थ्यो भन्ने जस्तो मलाई पनि हुन्छ, तपाईँलाई पनि यस्तो प्रश्न सोध्नु पर्थ्यो भन्ने।
सुरुमै पार्टी सभापतिलाई अलिकति तपाईँको पार्टीभित्रको अर्को एउटा समूहले असहयोग गरेको देखिएको छ वा उहाँहरूलाई तपाईँका पार्टी सभापतिले सन्तुष्ट बनाउन नसकेको अथवा उहाँहरूलाई समेट्न नसक्नु भएको देखियो।
त्यो पहिले पनि यस्ता कुराहरू त हुन्छन्, हेर्नुहोस्, यो हरेक पार्टीमा भइरहने कुरा हो होइन। अरू पार्टी पनि यसबाट अछुतो त हुँदैन, पार्टीभित्रको आफ्नो प्रतिस्पर्धा हुन्छ। त्यस कारण असहयोगै भइहाल्यो भन्ने होइन। उहाँहरूले आफ्नो स्ट्यान्ड त जसले पनि राख्न सक्छ नि त। सुशील कोइराला सभापति हुनुहुँदाखेरि शेरबहादुरजीले आफ्नो स्ट्यान्ड राख्नुहुन्थ्यो। अनि तपाईँहरू अब त्यो मैले लुकाएर त लुक्ने कुरो छैन, 60 र 40को भागभन्दा हुन्थ्यो भन्ने कुरो जगजाहेरै कुरो थियो होइन। अब अहिले पनि अर्को पक्षले चाहिँ हाम्रो पनि भाग भनेर भन्नु पनि सक्छ। अब त्यो चाहिँ नि अब त्यो सभापतिलाई नै सोध्ने प्रश्न हो, उहाँ कसरी यसलाई मिलाएर जानुहुन्छ। किनभने अब पार्टीमै आफै सभापति आफै प्रधानमन्त्री भएको मान्छेले आफ्नो जिम्मेवारीको गहनतालाई पनि त्यसको गाम्भीर्यलाई पनि त विचार गर्नु होला नि त।
शपथ ग्रहणकै 2 दिन भएको छ, धेरै समस्या के गर्नु, आगामी दिनहरू बाँकी नै छन्।
धेरै पनि किन गरिहाल्नु होइन।
हस्, धन्यवाद यहाँलाई।
हस्, मलाई पनि खुसी लाग्यो तपाईँसित कुरा गरेर।
हस्, धन्यवाद।
ल।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता मनमोहन भट्टराई। हामीले उहाँका पार्टी सभापति शेरबहादुर देउवा प्रधानमन्त्रीमा निर्वाचित भइसकेपछि अब दोस्रो चरणको निर्वाचन र मधेस केन्द्रित दलहरूको मागलाई सम्बोधन गर्ने विषयमा राष्ट्रिय राजनीतिमा हुने अबका सम्भावना, अबका चुनौतीहरूलाई आजको संवादमा जोड्यौँ। आजका निम्ति आजका अतिथि मनमोहन भट्टराईसँगै हामी सबै बिदा हुन्छौँ। खबरभित्रको खबरका लागि हेर्दै गर्नुहोला एभिन्युज खबर। नमस्ते।